विश्वव्यापी रूपमा 2024 मार्च महिनामा सबैभन्दा तातो टेम्परेचर रेकर्ड गरिएको थियो। आज जुन तातो गर्मीको अनुभव तपाई हामीले गरेका छौँ, यो नर्मल भने होइन। पछिल्लो महिना सबै साउथ इस्ट एसियामा यस्तो रेकर्ड ब्रेकिङ हिटवेभ देखिएका छन्। देशभरि हिटवेभको चेतावनी दिइएको छ। नेपालमा अत्याधिक तापक्रमको लहरहरू विभिन्न कारणको संयोजनका कारण अनुभव गरिएको छ। मौसम विज्ञान पूर्वानुमान विभागले विशेष गरी पश्चिमी तराई क्षेत्रहरूमा सम्भावित अत्याधिक तापक्रमको लहरहरूको लागि चेतावनी जारी गरेको छ। यसले तापक्रमलाई रेकर्ड उच्चतममा पुग्न दिएको छ। काठमाडौँ उपत्यकामा यो वर्षको सबैभन्दा बढी टेम्परेचर 33.6 डिग्री सेल्सियससम्म पुगेको छ र देशको केही तराईका क्षेत्रहरूमा 44 डिग्री सेल्सियस भन्दा बढी पुगेको छ। यी अवस्थाहरूले दक्षिण एसियामा प्रभाव पारिरहेको ठूलो प्याटर्नको भाग हुन्, जसलाई वैज्ञानिकहरूले जलवायु सङ्कटको कारण बताएका छन्। क्षेत्रले 2023-24 एलनिनो घटनाको प्रभाव कम हुँदै गएको कारणले रेकर्ड तोड्ने तापक्रम देखिएको छ। यसले जङ्गली आगलागी र गर्मीको चोट जस्ता स्वास्थ्य जोखिमहरू सहित गम्भीर मौसममा परिवर्तन ल्याएको छ। दैनिक जीवनमा उल्लेखनीय प्रभाव पारेको छ। कृषि उत्पादनमा बाधा, नास्ता खानेकुराहरूको भण्डारण र गर्मी सम्बन्धी रोगहरूमा वृद्धि गरेको छ। यो स्थितिलाई वर्षाको कमीले थप जटिल बनाएको छ, जसले यस वर्ष औसतभन्दा धेरै कम वर्षा भएको छ, जसले गर्दा तापक्रमको लहर तीव्र रूपमा बढेको छ। नेपालमा भइरहेको गर्मीको लहर भारतमा भइरहेको गर्मीको लहरको प्रभाव हो। दक्षिण एसियामा भइरहेको गर्मीको लहरले नेपालमा पनि असर गरेको छ, जसले नेपालको दक्षिण क्षेत्रमा तापक्रम 44 डिग्री सेल्सियस भन्दा माथि पुग्ने गरी गर्मी र सुक्खा मौसमको अवस्था सिर्जना गरेको छ। यसले नेपालमा वन्यजन्तु आगलागीहरू बढ्नुका साथै स्वास्थ्य समस्याहरू पनि बढेका छन्। यस गर्मीको लहरले तराई क्षेत्रमा विशेष गरी असर गरेको छ, जहाँ अत्याधिक तापक्रमको कारणले डायरिया, बान्ता जस्ता रोगहरूका घटना बढेका छन्। यस्तो अवस्थामा जनतालाई दिउँसोको समयमा घर बाहिर ननिस्किन, पर्याप्त पानी र तरल पदार्थहरू सेवन गर्न र सुतीका कपडाहरू लगाउन आवश्यक देखिन्छ। तर यस्ता सुझावहरू भित्री काम गर्ने मानिसहरूका लागि मात्र प्रभावकारी हुन सक्छ। बाहिर काम गर्ने मानिसहरूका लागि जीवन अझै कठिन बन्दै गएको छ। हिटवेभको प्रभाव इन्डिया, म्यानमार, बङ्गलादेश र फिलिपिन्स लगायतका देशहरूमा बढी रूपमा देखा परेको छ र यसले पुराना रेकर्डहरू तोडेको छ। नेपालको छिमेकी राष्ट्र इन्डियाले 55 डिग्रीसम्मको हिटवेभको सामना गर्न परेको छ। गर्मी यतिसम्म बढेको छ कि घरबाट बाहिर निस्किन पनि नसकिने अवस्था बनेको छ। यसको कारणले विभिन्न क्षेत्रमा असर पुर्याएको छ, विशेष गरी शिक्षामा। जल तथा मौसम विज्ञान विभागले प्रकाशित गरेको तातो दिन तथा गर्मी लहर बुलेटिन 4 अनुसार नेपालको अधिकांश भूभागको तापक्रम बढ्दै गएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई जिल्लाहरूमा 44 डिग्री सेल्सियस भन्दा बढी गर्मी बढेको छ। तातो हावा र हेडवेभको सम्भावना बढी देखिएको छ। त्यसैले ती क्षेत्रहरूमा जनचेतना अभिवृद्धि अभियानहरू सञ्चालन भइरहेका छन्। रेडियो र टेलिभिजनहरूले गर्मीबाट बच्न सावधानीहरू घोषणा गरिरहेका छन् र रेड क्रस स्वयंसेवकहरूले ती क्षेत्रहरूमा आइइसी सामग्रीहरू अभिमुखीकरण र वितरण गरिरहेका छन्। सहरी क्षेत्रमा पक्की सडकहरू निर्माण भइरहेका छन्। सोही ठाउँमा दैनिक ज्यालादारी गर्ने कामदार, महिला, बालबालिका, वृद्ध वृद्धा र दीर्घरोगीहरू बढी जोखिममा छन् र विशेष ध्यान दिनु आवश्यक छ। गर्मीले मानिसको स्वास्थ्यमा मात्र नभई जनजीवनमा समेत असर गरिरहेको छ। नेपाल सगरमाथाको देश हो भन्ने तपाईहरूलाई थाहा भएकै कुरा हो। अधिक गर्मीको कारणले सगरमाथालाई पनि असर पुर्याएको छ। सगरमाथा माथिको न्यानो तापक्रमले ग्लेसियरहरूको सतह र वायुमण्डलको बीचमा ताप आदान प्रदान गर्छ। हिमालयका हिमनदीहरूमा बढेको तापक्रमले धेरै ग्लेसियर तालहरू छोडेका छन्। तापक्रमका कारणले यी तालहरू द्रुत गतिमा पानी जम्मा हुनाले अस्थिर बाँधहरू अचानक भत्किने र बाढी निम्त्याउन सक्छ। हामी सबैले पहिले नै वैज्ञानिकहरूले भविष्यवाणी गरेका प्रभावहरू देखेका छौँ, जस्तै समुद्री बरफको हानि, ग्लेसियरहरू र बरफको पानाहरू, समुद्रको सतह वृद्धि र थप तीव्र गर्मीका छालहरू। वैज्ञानिकहरूले मानव निर्मित हरितगृह ग्यासहरूबाट विश्वव्यापी तापक्रम वृद्धि जारी रहेको भविष्यवाणी गरेका छन्। ग्लोबल वार्मिङको कारणले गर्दा वातावरणमा धेरै गम्भीर परिवर्तनहरू देखिएका छन्। यसले सबैभन्दा बढी मानव स्वास्थ्यलाई असर गरिरहेको छ। समुद्री सतहमा वृद्धि, तटीय भूमिको क्षति, वर्षाको ढाँचामा परिवर्तन, खडेरी र बाढीको बढ्दो जोखिम र जैविक विविधतामा खतरा निम्त्याउन सक्छ। पहिले जस्तो नेपालको मौसम एकै नासको देखिँदैन। पानी पर्ने मौसममा समयमै पानी पर्दैन। यसको कारणले गर्दा खेतीपातीमा धेरै प्रभाव परेको छ। मानव गतिविधिहरू जस्तै जीवाश्म इन्धन जलाउने, यातायात र औद्योगिक प्रक्रियाहरू, हरितगृह कार्बन ग्यासहरू र कार्बन उत्सर्जनहरू जसले जलवायु परिवर्तनलाई इन्धन गर्दछ। फलस्वरूप यी प्रदूषकहरूले जलवायुमा तातो थुन्छन्, जसले गर्दा पृथ्वीको तापक्रम बढ्दछ र जङ्गली आगो लाग्ने सम्भावना बढ्दछ। नेपालमा पछिल्ला वर्षहरूमा डढेलो तथा आगलागीका घटनाहरू बढ्दै गएको पाइन्छ। दैनिक जसो कुनै न कुनै ठाउँमा आगलागी भएको घटनाहरू सार्वजनिक भइरहेका छन्। 10 वर्षको तथ्याङ्क अनुसार डढेलो तथा आगलागीका कारण नेपालमा 23 अर्बको क्षति भएको छ र 875 भन्दा बढीले ज्यान गुमाएका छन्।